स्पेसल्ली ब्याचलर पढेर बसिराख्नुभएका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, उहाँहरूले अब नेपालमा अब रोजगार त छैन होइन, रोजगार भए पनि त्यो 8-10 हजारको जागिरले केही पनि हुँदैन नि त। त्यही भएर उहाँहरूले सोचिराख्नु भएको छ विदेश पलायन हुनु पऱ्यो भन्ने सोचिराख्नु भएको छ। मैले त्यो फिलिङ बुझेको छु होइन। ब्याचलर पढिरहेको छौँ, अब +2 पढाए भए ल एकैमुष्ट विदेश गइदिउँ भन्ने हुन्छ नि त। तर ब्याचलर पढिसकेको छ, ब्याचलर भनेको लगभग लगभग कम्प्लिट हुन हुन लागिसक्यो, त्यतिखेर हो भने एकदम दोधारमा भइन्छ। +2 भएपछि जे भए पनि विदेश जाने भन्ने हुन्छ, तर ब्याचलर्स पढिसकेपछि एउटा मान्छे एउटा हुन्छ नि के भन्छ, एउटा आत्मबल प्लस उमेर सबै कुरा लगभग लगभग म्याच्योर भइसकेको हुन्छ। अब जब पाइएला भन्ने आशले नेपालमै बसेर केही गरिरहेको हुन्छ नि त। 7-8 हजारको जागिरले, 8-10, 10-15 हजारको जागिरले केही पनि हुँदैन। त्यही भएर उहाँहरूले सोचिराख्नु भएको हुन्छ जापानै जानु पऱ्यो क्या हो भन्ने लागिराख्नु भएको छ, किनकि सबैको ब्यालेन्स पनि टन्न हुँदैन, पैसा हुँदैन। त्यही भएर चाहिँ अलिक सस्तो भनेको जापान छ। त्यही त अब ब्याचलर गरेकाहरूले चाहिँ त्यही भएर अब हामीले ब्याचलर पढ्यौँ, अब योभन्दा पछि हाम्रो फ्युचर यतै नेपालमा बस्यो भने हाम्रो बिहे पनि हुँदैन, प्लस हामीले केही पनि गर्न सक्दैन। बिहे भइहाल्यो भने पनि हामीलाई फ्यामिलीलाई सेटल गर्न सकिन्न भन्ने सोचले चाहिँ विदेश पलायन हुनु पऱ्यो सोचेर जापानलाई रोजिराख्नु भएको छ धेरैले देखेको, मैले धेरैको केसमा बोल्दैछु। अनि उहाँहरूले चाहिँ अब ब्याचलर पढेपछि स्टुडेन्टमा जाऊँ कि, ब्याचलर त पढिसकेको छ, अब स्टुडेन्टमा जाऊँ कि अब डाइरेक्ट वर्किङमा जाऊँ भन्ने धेरैलाई चासो पनि छ। अब यो विषयमा चाहिँ आज स्पेसली भिडियो मैले तपाईँहरूलाई भिडियो मार्फत सेयर गर्न जाँदैछु होइन। पहिला चाहिँ म कुरा गर्छु, तपाईँले ब्याचलर सकेर जापानमा स्टुडेन्टमा आउँदा चाहिँ के फाइदा हुन्छ, पहिला त्यो विषयमा कुरा गर्छु। मेन कुरा भनेको अब तपाईँ ब्याचलर नेपालमै सक्नु भएको छ, स्टुडेन्टमा आउनुभयो भने चाहिँ एउटा कुरा के फाइदा हुन्छ भन्दाखेरि, एउटा मात्रै होइन, फाइदाहरू धेरै छन्, म क्रमशः भन्नेछु। यदि नेपालमा ब्याचलर गर्नुभएको छ नि, जापानमा आएर मास्टर गर्ने हो। मास्टर गरेपछि एउटा के हुन्छ भन्दाखेरि सजिलो क्या, तपाईँले जापानमा आएर मास्टर्स गर्नुभयो भने चाहिँ तपाईँले पछि त्यही अनुसारको, तपाईँले तपाईँको विषयवस्तु अनुसारको राम्रो स्यालेरी भएको कम्पनीमा तपाईँले वर्किङ गर्न सक्नुहुन्छ होइन, एउटा फाइदा। अनि त्यसपछि अर्को के फाइदा हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ एकदमै इजिली जापानमा तपाईँले मास्टर गर्नुभएको छ भने तपाईँले इजिली चाहिँ जापानबाट, जस्तै कि तपाईँले अब कुनै केही वर्ष काम गर्नुभयो जापानमा, अब जापानमा काम गर्नुभयो केही वर्ष, तपाईँलाई अब अरू अरू देशको पनि एक्सपिरियन्स लिन मन लाग्यो, अरू अरू देश गएर पनि काम गर्न मन लाग्यो, पढ्न मन लाग्यो, केही अरू गर्न मन लाग्यो भनेपछि तपाईँले जापानमा मास्टर्स गर्नुभएको छ भनेपछि तपाईँलाई एकदमै सजिलोसँग तपाईँले अरू अरू देशहरूमा गएर पनि आफ्नो काम गर्न सक्नुहुन्छ, प्लस अरू केही गर्न सक्नुहुन्छ होइन। त्यो पनि एकदमै प्लस पोइन्ट भयो। इजिली तपाईँले अर्को अर्को देशमा पनि जान सक्नुभयो क्या, जब तपाईँलाई जान मन लाग्यो तपाईँले इजिली जान सक्नुहुन्छ जापानको मास्टर्स छ भने। यस्तो हो क्या फेरि जापानमा +2 गरेका विद्यार्थीहरूलाई पनि महँगो नै छ होइन। अब ब्याचलर्स पढेकाहरूलाई पनि स्टुडेन्टमा आउने जति सबैलाई महँगो नै हुन्छ लगभग होइन। किन भन्दाखेरि आफूले पैसा तिरेर आउनुपर्ने हुन्छ, सुरुमा आउँदा पनि लोन गरेर पैसा तिर्नु पऱ्यो, तिरेर केही वर्ष होइन, एक वर्षको फी तिरेर यसरी आउँदाखेरि चाहिँ महँगो नै पर्छ पर्न चाहिँ, तर पछिको लागि चाहिँ फाइदा हुन्छ। हामी स्टुडेन्टले तिर्ने पनि त्यति नै हो, अब के अरे मास्टर्स पढ्नेहरूले पनि तिर्ने त्यति नै हो, +2 पढेकाहरूले पनि तिर्ने लगभग लगभग पैसा तलमाथि 1-1.5 लाख त्यस्तो हुन्छ। तर पैसा तिरेर आउनुपर्छ, अनि त्यसपछि केही वर्ष सङ्घर्ष गर्नुपर्छ, पकेट मनी बाहेक धेरै इन्कम गर्न सकिँदैन। एज अ स्टुडेन्ट भएर काम गरेपछि पढ्नै जानै पर्यो होइन, नगए पनि भिजामा प्रब्लम आउँछ, अनेक कुरा हुन्छ नि त। त्यही भएर पढ्न पनि जानुपर्छ। प्लस जसरी हामी +2 पढेकाले स्टुडेन्ट लाइफ बिताइरहेछौँ, त्यसरी ब्याचलर्स पढेकाहरूले पनि यहाँ स्टुडेन्ट भएर आएपछि त्यसरी नै लाइफ बिताउनु पर्ने हुन्छ केही वर्ष। त्यसो गर्दाखेरि गाह्रो त हुन्छ नि, तर के गर्नुपर्छ, सङ्घर्ष भन्ने कुरा गर्नु पऱ्यो नि त। सङ्घर्ष नगरिकन फल त आउँदैन होइन। त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। अलि त्यही सङ्घर्ष भन्ने कुरा अलि 2-4 वर्ष एक्स्ट्रा गर्नुपर्छ। अनि फेरि यस्तो हुन्छ, यो स्टुडेन्टमा पनि मास्टर्स गर्नेहरूलाई पनि, मास्टर पढ्न आउनेहरूलाई पनि के फाइदा हुन्छ भन्दाखेरि स्कलरसिप पनि हुँदो रहेछ क्या। स्कलरसिप मिल्यो भने चाहिँ अलिकति सस्तो पर्न जाने रहेछ होइन। प्रायः जसो मैले भेटेको दुई चारजना दाईहरू हुनुहुन्थ्यो सिनियर होइन, हाम्रै उतैतिरको हो, पश्चिम साइडकै हो। उहाँ दाईहरूले भन्नुभएको थियो, म त स्कलरसिपमा जापानमा मास्टर्स गर्न आएको भाइ भनेर भन्नुभएको थियो। मास्टर्स जापानमा चाहिँ के अरे स्कलरसिपमा मास्टर्स पढ्न आउँदाखेरि चाहिँ अलिकति सस्तो पनि पर्न जाँदो रहेछ कि। उहाँ दाईसँग धेरै कुरा त भएन दाई, किनभने दाई एकदमै बिजी हुनुहुन्थ्यो, एकदम रफ्तारमा जाँदै हुनुहुन्थ्यो।
म यत्तिकै गइरहेको थिएँ, नेपाली हो भाइ भनेर यसो कुरा हुँदाखेरि चाहिँ कुरा गऱ्यौँ दुईजना दाइले, दाइ भाइले बसेर दुई चार एकछिन दुई चारवटा कुरा स्पेसल कुराहरू गऱ्यौँ। उहाँ दाइबाट केही कुरा नयाँ कुरा सिक्यो नि त। उहाँ दाइले त्यही भन्दै हुनुहुन्थ्यो, स्कलरसिप पनि हुँदो रहेछ यताउता, स्कलरसिप पायो भने चाहिँ सस्तो पर्दो रहेछ टाइप। लगभग लगभग अब एकदम स्कलरसिप भन्ने बित्तिकै डिस्काउन्ट, अब डिस्काउन्ट भन्ने बित्तिकै आफूलाई अलिअलि खर्च मात्रै लागेर फ्री फ्री टाइपको क्या। कुरा अर्को फाइदा भनेको जापानमा तपाईँले मास्टर्स गर्नुभयो भने चाहिँ तपाईँको पिआर चाँडो हुने सम्भावना हुन्छ होइन। जस्तै कि हामीहरूले नर्मल्ली पिआर पाउनुको लागि समय लाग्न सक्छ, अनेक के के केहरू हुन्छ नि त। जापानमै मास्टर्स गर्नुभएको छ भने तपाईँलाई पिआरको लागि पनि सजिलो हुन्छ भन्दा मैले सुनेको छु होइन। एकदमै सजिलो हुन्छ अरे के होइन, एकदमै सजिलो, तपाईँको पिआर लिनलाई एकदमै सजिलो, त्यो पनि फाइदै हो नि त। हामीले सकेसम्म हामीलाई क्षणिक फाइदा भन्दा पनि लङ टर्मवाला फाइदालाई हेरेर चाहिँ हामीले आफ्नो फ्युचर डिसाइड गर्नुपर्ने हुन्छ। त्यही भएर क्षणिक भन्दा पनि हामीले लङ टर्म, किनभने हाम्रो आयु अझै लामो छ, हामीले चाहिँ हाम्रो फ्युचरसम्म हुनको लागि चाहिँ एकदमै फ्युचरलाई पनि टार्गेट गरेर चाहिँ त्यसरी प्लानिङ गर्नुपर्ने हुन्छ होइन। क्षणिक सोचेर काम छैन, एकदमै मजाले आफ्नो फ्युचरलाई नै गरेर टार्गेट गरेर चाहिँ सोच्नुहोस् होइन। मलाई लाग्छ वर्किङ भन्दा चाहिँ अब ब्याचलर्स गरेकाहरूले चाहिँ मास्टर पढ्ने हिसाबले आउने, मास्टर पनि पढ्ने, केही वर्ष मेहनत गर्ने, त्यसपछि आफ्नो लाइफ सुनिश्चित गर्ने, आफ्नो एउटा गोल छुट्टै हुन्छ, सान छुट्टै हुन्छ होइन। त्यही भएर मलाई लाग्छ मेरो हिसाबमा मैले ब्याचलर्स गरेको भए, मैले बिचमा ब्याचलर्स छोडेर आएको, मैले ब्याचलर्स गरेको भए चाहिँ म जापानमा मास्टर्स पढ्न आउँथेँ अनि मास्टर्स पढेर केही वर्ष मेहनत गरेर त्यसपछि आफ्नो एउटा त्यो गर्थेँ। मैले चाहिँ त्यो गर्थेँ। मैले वर्किङको कुरा के छ भन्दाखेरि ब्याचलर्स गरेकाहरूले वर्किङको कुरामा के छ भन्दाखेरि मेरो विचारमा चाहिँ तपाईँसँग इनफ ब्यालेन्स छैन, तपाईँले नि घर धान्नु परिरहेछ, कसैको बाध्यता हुन्छ नि त। अब यो मान्छेले नगरे भने हाम्रो खाना पनि टर्दैन, हाम्रो बिहान बेलुकाको खाना छाक पनि पुग्दैन भन्ने फ्यामिलीहरू धेरै छन्। हामी पनि लगभग लगभग त्यही फ्यामिलीबाट बिलङ्स गर्छौँ होइन। नर्मल हामी सबै भनेको मिडल क्लास फ्यामिली हो होइन। तर मेरो हिसाबमा भन्दाखेरि म पनि मिडल क्लास फ्यामिली हो, मेरो पनि अवस्था त्यही नै हो। मैले गरेन भने मेरो फ्यामिली भोकै बस्न सक्छ, मेरो फ्यामिलीलाई दुई छाक टार्न पनि गाह्रो हुन सक्छ भन्ने फ्यामिलीकै हो म पनि। तर मेरो चाहिँ अलिकति ब्याक सपोर्टहरू छन्, मेरो दाइभाइहरू भएकोले चाहिँ अलिकति मलाई चाहिँ सपोर्ट छ भनौँ होइन। प्रायःको हुन्छ, कसैको फ्यामिलीमा एउटा मात्रै मेम्बर हुन्छ, उसले नगरे हामी भोकै हुन्छौँ भन्ने फ्यामिलीहरू धेरै छ। उहाँहरूले चाहिँ वर्किङमा आउँदा चाहिँ एकदमै बेटर हुन्छ। किन भन्दाखेरि यहाँ आएर तपाईँले स्टुडेन्टमा आउनुभयो भने चाहिँ तपाईँले केही वर्ष घरमा पैसा पठाउन सक्नुहुन्न, तपाईँले आफ्नै खर्च टार्नलाई पनि एकदम धेरै मेहनत गर्नुपर्ने हुन्छ 2-4 वर्ष होइन। त्यो पिरियडमा तपाईँको फ्यामिलीलाई एकदम धेरै प्रब्लम हुनसक्छ होइन। त्यही भएर चाहिँ त्यस्तो कन्डिसन भएको मान्छेले चाहिँ वर्किङमै आउँदा बेस्ट हुन्छ, किनभने आफ्नो फ्यामिली पनि हेर्नुपर्ने हुन्छ, प्लस आफूलाई पनि इन्कम होस्, आफूलाई पनि सेभिङ होस्, प्लस घरमा मैले पठाएर मेरो फ्यामिलीलाई पनि खान पुगोस्, लाउन पुगोस् भन्नेहरूले चाहिँ वर्किङ नै गर्नुहोस् भन्छु म चाहिँ। किन भन्दाखेरि मैले बुझेको छु, एज अ स्टुडेन्ट भएर मैले मेरो फ्यामिलीलाई कति मैले हेल्प गर्न सकिरहेको छु, मैले आफ्नो कति गरिरहेको छु भन्ने कुरा म स्टुडेन्ट भएकोले मैले स्टुडेन्टको प्रब्लम मलाई सबै थाहा छ। त्यही भएर त्यो कन्डिसनको मान्छे हुनुहुन्छ भने चाहिँ वर्किङमा आउनुहोस्, तपाईँलाई टेन्सन पनि हुँदैन, एउटा काम फिक्स हुन्छ, वर्किङमा आउनुहुन्छ, तपाईँले फ्यामिलीलाई पनि महिना महिना 20,000 30,000 जति सक्नुहुन्छ पठाउन सक्नुहुन्छ, आफूलाई पनि सेभिङ पनि गर्न सक्नुहुन्छ होइन। त्यही भएर त्यस्तो मान्छेहरूले वर्किङमा आउनुहोस्। तर वर्किङमा कसैले वर्किङमा पठाइदिन्छु भन्दैमा फेरि त्यो जालजेलमा पर्नु पनि हुँदैन। फेरि राम्रोसँग बुझेर, नआत्तिकन बुझेर, एकदमै कुराहरू एकदमै मनन गरेर, खोजेर, सोधेर, अरूहरूसँग सोधेर यसरी आउनु होला। किनभने वर्किङमा डाइरेक्ट जापान, नेपालमा ब्याचलर्स पढेर जापानमा आउने दाईहरू दिदीहरू धेरै प्रब्लममा फस्नु भएको छ। कस्तो भन्दाखेरि कन्सल्टेन्सीसँग कन्सल्ट गर्यो होइन, मलाई जापान डाइरेक्ट वर्किङमा पठाइदिए भन्यो होइन, केही वर्ष केही महिना यसो जापानिज ल्याङ्ग्वेज अलिअलि सिक्यो, जापानिज ल्याङ्ग्वेज सिक्नु पर्दैन, यताउता के के भन्छन् के के भन्छन्, ए कन्सल्टेन्सी चार्ज दिनु, डकुमेन्ट बनाइदिन्छु, यो बनाइदिन्छु, तपाईँलाई डाइरेक्ट वर्किङमा जापान पठाइदिन्छु भन्छन्, यताको दलेसँग मिल्छन्, नेपालको कन्सल्टेन्सीहरूको पनि दलेहरू, उनीहरूलाई त अरूसँग सरोकार छैन, हाम्रो फ्युचरसँग उनीहरूलाई के सरोकार होइन। उनीहरूलाई सिर्फ के सरोकार हुन्छ भन्दाखेरि पैसा। उनीहरूलाई पैसा पायो भने त्यो मान्छेलाई फ्लित्त पठाउन सक्यो भने त उनीहरूलाई पैसा आयो, त्यसपछि त्यो मान्छे कहाँ गयो, मऱ्यो कि बाँच्यो, उनीहरूलाई मतलब हुँदैन। त्यही भएर आफ्नो फ्युचरको लागि हामीले आफै सोच्नुपर्छ एकदमै धेरै। कसैले भन्दैमा गरिहाल्ने त्यस्तो चाहिँ हुनु हुँदैन, किनभने फ्युचर तपाईँको बिग्रिन सक्छ, तपाईँको पैसा वेस्ट हुनसक्छ, तपाईँको टाइम वेस्ट हुनसक्छ। सबै कुराहरूलाई मध्यनजर गरेर धेरै कुराहरू सोधेर खोजेर होइन, त्यसरी मात्रै वर्किङमा चेन्ज गर्नुहोस् भन्छु म चाहिँ। मैले कतिजना भिडियोहरू पनि देखाएको छु, कति आफैले पनि सुनेको छु होइन। हामीलाई वर्किङमा डाइरेक्ट ल्याइदिन्छु भनेर, हामी ब्याचलर्स गरेको डाइरेक्ट वर्किङमा ल्याइदिन्छु भनेर यस्तो यस्तो गर्यो, पहिला 6 लाख रुपियाँ भन्यो कन्सल्टेन्सीले, 6 लाखमा तपाईँको वर्किङ हुन्छ भन्यो। त्यसपछि जब सिओ के अरे भिजाहरू आयो, भिजाहरू आइसकेपछि 6को 12 लाख, 12 लाख तिर्नुपर्छ, यताउता के के भयो, यताउता वकिल सोकिल लाउनु पऱ्यो, के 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 कुराहरू भन्छ अरे क्या, मैले सुनेको कुराहरू हो। जब अब उड्ने उड्ने बेला भयो तब चाहिँ हामीले होस्टेल पनि व्यवस्था गरिदिइसकेको छु, तपाईँको खानाको व्यवस्था पनि फ्री, होस्टेल पनि फ्री, यताउता भनेर ढाँटछेल गरेर 20 लाखमा तपाईँको 20 लाख तिर्नुभयो भने तपाईँले होस्टेल पनि फ्री हुन्छ एक वर्षको, खाना पनि फ्री हुन्छ, तपाईँको काम पनि मजाले हुन्छ, तपाईँको भिजा पनि डाइरेक्ट 5 वर्षको निकालिदिन्छौँ भनेर यसरी जालजेलमा पारेर 20 लाख कप्लिक्क पार्छन्। तर त्यो मान्छे जापान आइसकेपछि न यहाँ उसको कामको ठेगाना हुन्छ होइन, न उसको बस्ने ठेगाना हुन्छ, न उसको खाने ठेगाना हुन्छ। ऊ कस्तो हुन्छ, नेपालको सडक छाप हुन्छ नि, ठ्याक्कै सडक छाप जस्तै अवस्थामा यी जापानमा ल्याएर राखिदिन्छन्। त्यस्तो पनि धेरै केसहरू छ। तपाईँले कहाँ गएर बस्ने, नेपाल भए त कसैलाई गुहार मागौँ, कसैले एक छाक देला भन्नु होइन, जापानमा त्यस्तो हुँदैन, तपाईँले भोक भोकै मर्नुपर्ने हुन्छ। त्यसपछि जापान आइसकेपछि त्यस्तो भनिदिने, जापान आउँदा केही पनि छैन, न काम छ, न बस्ने ठेगाना छ, न खाने ठेगाना छ भन्ने जस्तो, न बस्ने ठेगाना छ। अनि यहाँ आइसकेपछि चाहिँ आफै हुन्छ नि एउटा कोठा चाहिँ खोजिदिने होइन, कोठा खोजेर यो होस्टेल हो, यो होस्टेलको पैसा महिनाको यति हो, यति तिर्नुपर्छ भनेर फेरि यहाँ होस्टेलको लागि यति पैसा तिर्नुपर्छ। नेपालबाट आउँदाखेरि फ्रीमा भन्ने मान्छेले अहिले होस्टेलको पैसा आफैले तिर्ने, यस्तो यस्तो प्रब्लम भयो भनेर यसरी नेपालीहरूले नै यति धेरै फसाइरहेछ। त्यही भएर एकदमै बी केयरफुल। तपाईँ यदि वर्किङमा ब्याचलर्स पढेर वर्किङमा आउँदै हुनुहुन्छ भने पनि नआत्तिकन मजाले सबै कुराहरू डिटेल बुझेर मात्रै अगाडि बढ्नु होला भन्छु म चाहिँ होइन। मेरो विचारमा चाहिँ, मेरो ओपिनियन चाहिँ त्यो हो। किन भन्दाखेरि मैले देखाएको छु यहाँ धेरै दाजुभाइहरू दिदीबहिनीहरू धेरै रोइराख्नु भएको छ, वर्किङमा आएर फसियो, कन्सल्टेन्सीले फसायो, यताउता होइन, हाम्रो बिजोग भयो भन्ने दाईहरू दिदीहरू धेरै हुनुहुन्छ। त्यो उहाँहरूको पीडा सुन्दा एकदमै मनै भक्कानिएर आउँछ। त्यही भएर तपाईँहरू पनि दुःख नपाउनु होला, त्यस्तो खालको दुःख नपाउनु होला, हतार नगर्नु होला, राम्रोसँग बुझेर मात्रै आउनु होला। तपाईँलाई के अरे वर्किङमै आउन मन छ भने पनि पहिला राम्रोसँग बुझेर कन्सल्टेन्सीलाई कन्सल्ट गरेर हो कि होइन कन्फर्म गरेर पहिला नै पैसा कति लाग्छ के लाग्छ सबै कुराहरू कन्फर्म भएर मात्रै आउनु होला भन्छु म चाहिँ होइन। वर्किङमा आउन चाहनेहरूलाई, वर्किङ स्टुडेन्टमा आउनेहरूले त सजिलै आउन सकिहालियो, स्टुडेन्टको लागि चाहिँ गाह्रो छैन होइन। वर्किङले चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ, किनकि फसाइदिन्छ वर्किङहरूलाई चाहिँ एकदम धेरै। अहिले छ्यापछ्याप्ती बढिरहेको छ, पैसाको लागि मान्छेले तपाईँलाई नै बेचिदिन्छ। त्यही भएर चाहिँ त्यो कुरा एकदमै ध्यान दिनु होला। अर्को कुरा, अर्को इम्पोर्टेन्ट कुरा भनेको यदि तपाईँ साँच्चीकै ब्याचलर्स पढेर वर्किङमा आउँदै हुनुहुन्छ भने एउटा कुरा त भाषा चाहिँ डाइरेक्ट जापानमा वर्किङमा आउनेहरूको के अरे ब्याचलर्स पढेर वर्किङमा आउने दाइ दिदीहरूको भाषाको लेभल चाहिँ हुँदै हुँदैन क्या। किन भन्दाखेरि मैले बुझाएको थिएँ होइन, किन भन्दाखेरि मैले आफैले पनि बुझेँ, एकदम गेस गरेँ। नेपालको कन्सल्टेन्सीले के भन्दो रहेछ भन्दाखेरि तपाईँको वर्किङ हुन्छ, आफ्नै नेपाली दाजुभाइहरू हुन्छन्, यताउता हुन्छ, त्यो जापानी भाषा खासै पर्दैन, यताउता आफ्नो आफ्नो नाम भन्न जाने बित्तिकै भइहाल्छ भनेर त्यसरी चाहिँ तपाईँहरूलाई डाइरेक्ट पठाइदिने रहेछ के, डाइरेक्ट पठाइदिने रहेछ। अनि यहाँ आएपछि न भाषा नबुझेपछि कसरी तपाईँले कन्सल्ट गर्ने? तपाईँ त यार नेपालीको कम्पनीमा होइन नि त, तपाईँ त एउटा जापानिजको कम्पनीमा काम गर्दै हुनुहुन्छ, तपाईँले जापानिजको कम्पनीमा काम गर्नुपर्ने हुन्छ। त्यहाँ नेपाली कस्टमर मात्रै नभएर विभिन्न देशका कस्टमरहरू हुन्छन्, विभिन्न देशका मान्छेहरूसँग कन्सल्ट गर्नुपर्ने हुन्छ। त्यतिखेर तपाईँले बोल्न सक्ने हुनुपर्छ, उसले भनेको कुरा नर्मल्ली बुझ्न सक्ने हुनुपर्छ, तपाईँले उसले भनेका कुराहरूलाई उसले क्वेसन सोध्यो भने आफूले एन्सर दिन सक्नुहुन्छ, उसले एन्सर भन्यो भने आफूले क्वेसन के हो भन्ने कुरा बुझ्न सक्नुपर्ने हुन्छ। एकदमै त्यो चाहिँ गलत हो, एकदमै पढेर नै आउनुहोस् है। तपाईँ वर्किङमा, वर्किङ भनेको के हो? वर्किङ भनेको सिधै तपाईँ काममा आउने हो। तपाईँले काम गर्दाखेरि तपाईँको घरमा तपाईँलाई खाना पकान छोरी, खाना पकाउन छोरा भनेपछि तपाईँले टोयलेट गएर त हुँदैन नि त, होइन? जे कुरा भन्न खोज्यो, जे काम अराउन खोज्यो, त्यो काम गर्न सकेपछि, त्यो काम के भनेको भन्ने कुरा क्लियरली बुझ्न सकेपछि पो एउटा अर्थ हुन्छ, होइन? नभए चाहिँ तपाईँलाई त गाह्रो हुन्छ यहाँ। त्यो चाहिँ एकदमै भाषा चाहिँ पढेर आउनु होला है। म चाहिँ भन्छु वर्किङ आउनेहरूले लगभग N4 pass गर्नुपर्छ भनेर भन्थेँ। म भन्छु N4 होइन, तपाईँ N3 minimum भनेको N3 नै एकदमै पास गरेर आउनुहोस्। N3 लेभलको भाषा पढेर आउनुहोस्। मलाई लाग्छ N3को भाषा नेपालमा कन्सल्टेन्सीहरूले पढाउँदैन। नपढाउन नसक्यो भने पनि तपाईँले युट्युबहरू कति धेरै छ, होइन, एप्लिकेसनहरू छ, त्यहाँबाट गएर N3 लेभलको भाषा तपाईँले आफैले इम्प्रुभ गरेर आउनुहोस् भन्छु म चाहिँ। यदि ब्याचलर्स पछि वर्किङ आउँदै हुनुहुन्छ भने एप्लिकेसनबाट हुन्छ, कसरी हुन्छ, तपाईँले आफूले आफूलाई इम्प्रुभ गरेर N3 लेभलको भाषा पढेर ढुक्क भएर जापान आउनु होला भन्छु म चाहिँ है। मेरो विचारमा चाहिँ मलाई लाग्छ हाम्रो नेपालीहरूको प्रब्लम भनेको भाषाको छ। त्यही भएर तपाईँ स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने पनि मिनिमम N4, अब वर्किङमा आउने प्लानमा गर्दै हुनुहुन्छ भने तपाईँले N3 लेभलको भाषा एकदमै बनाएर आउनु होला भन्छु म चाहिँ। मैले जानेको कुराहरू, मैले बुझेको कुराहरू स्टुडेन्ट सम्बन्धी पनि यति नै हो, वर्किङ सम्बन्धी पनि यति नै हो, होइन? किनभने म पनि अहिले नयाँ छु, मलाई पनि खासै धेरै कुराहरू थाहा नहुन पनि सक्छ, केही कुराहरू बोल्दाखेरि मिस्टेक भएको पनि हुनसक्छ। सच्याइदिनु होइन, हुन्छ नि त, कमेन्ट गरेर सच्याइदिनु पनि होला, होइन? यो यस्तो होइन, यस्तो कसैले अब योभन्दा धेरै इन्फर्महरू छ भने मलाई कमेन्ट पनि गरिदिन सक्नुहुन्छ, होइन? अब मैले भिडियो बनाउँछु भन्दा मैले सबै कुराहरू मलाई थाहा छ भन्ने पनि हुँदैन, प्लस थाहा भएको पोइन्टहरू पनि लेखिदिनु होला कमेन्टमा, होइन? सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ यस्तै यस्तै भिडियोहरू बनाएर आउँछु। त्यही भएर चाहिँ तपाईँलाई जापान सम्बन्धी कुनै पनि इन्फर्म केही सोध्न छ भने मैले जानेको कुराहरू मैले इजिली भनिदिन सक्छु भन्दै आजको विषयलाई चाहिँ मै यतिमा समाप्त गर्छु। धन्यवाद।